यहाँलाई?
म त भन्छु कि मैले विशुद्ध नेपाली फिल्म बनाएको छु, सबैजना बसेर हेर्ने किसिमको बनाएको छु र कुनै यसमा चाहिँ सबै थोक मसला छ। यो देशमा भएको यस्तो नराम्रो कुरा पनि छ, राम्रो कुरा पनि छ। त्यस कारणले मैले विशुद्ध नेपाली फिल्म बनाएको हुनाले मलाई खुसी छु कि मैले फिल्म चाहिँ दर्शकहरूलाई राम्रो बनाएर देखाइरहेको छु।
अब तपाईँले आज उप प्रधानमन्त्रीलाई विशेष अतिथिको रूपमा बोलाउनु भएको छ।
हजुर,
अहिले राजनीतिक तहमा रहेका नेताहरू यसरी आउनुहुन्छ, भन्नुहुन्छ नेपाली चलचित्रलाई हामी केही न केही गर्छौँ, तर केही भएको नपाउँदाखेरि चाहिँ तपाईँ प्रथम नायिका हुनुहुन्छ, केही उहाँहरूकोबाट पनि आशा हुन्छ मनमा?
होइन त्यो आशाले बोलाएको होइन, किनकि मैले अब उहाँ उप प्रधानमन्त्री भएको हिसाबले पनि बोलाएको होइन कि उहाँ पनि एउटा कलाप्रेमी भएको हुनाले मैले अलिकति चिनजान भएको, उहाँले मलाई बडो रेस्पेक्ट गर्नुभएको हुनाले मलाई उहाँलाई मैले प्रार्थना गरेर आउनु चिफ गेस्ट भनेर उहाँ आइदिनु भयो। राजनीतिको कुरा के पनि छ।
निरुणाजी अलिकति स्याड देखिनुहुन्छ त तपाईँ, अलिक सन्चो छैन
स्याड होइन, त्यस्तो होइन।
इमोसनल।
कि फिल्म हेरेर?
हजुर, होइन, अलि अर्ली भएर चाहिँ होला, होइन, खुसी छ एकदमै।
फिल्ममा अलिकति भावनात्मक हुनुभयो,
अब यति धेरै मान्छे आइदिनु भयो होइन, रेस्पोन्स अब जोसँग पनि बोलिरहेको छु राम्रो दिइराख्नु भएछ। स्याड देखिन्छु म।
कस्तो लाग्यो त तपाईँले पछिल्लो समय आफूलाई अलिकति परिमार्जित गर्दै आइरहनु भएको छ, विभिन्न प्रकारको क्यारेक्टर निभाइरहनु भएको छ।
हजुर हजुर
यसमा ग्रामीण परिवेशको एउटा क्यारेक्टर थियो, त्यसमा पनि तपाईँले प्रतिनिधित्व गर्ने क्यारेक्टर धेरैसँग मेल खाने टाइपको पनि छ।
हजुर
एउटा ज्वलन्त उदाहरण समस्यासँग केन्द्रित पनि छ, जो पैसाका लागि विदेशी जान चाहन्छ होइन।
हजुर हजुर।
आफैले निर्वाह गरेको क्यारेक्टरलाई लिएर केही भनिदिनु न दर्शकलाई।
यही त्यही भन्नुभयो हजुरले। सुरुमा जब मैले क्यारेक्टरको बारेमा सुने, कस्तो यस्तो क्यारेक्टर छ हजुरको लागि भनेपछि मैले जब त्यो पढ्नु बित्तिकै नै मेरो सोच नै त्यही थियो, धेरैले रिलेट गर्न सक्नुहुन्छ अनि यो हाम्रो समाजमा भइरहेको घटनामै यस्तो कति धेरै महिलाहरूलाई हुन्छ होइन, युवतीहरूलाई हुन्छ भनेर चाहिँ मैले त्यो सोचेर नै पनि गरेको हो एउटा चाहिँ। अनि मैले अहिले हेर्दा, आफैले हेर्दा त धेरै इम्प्रुभमेन्टहरू गर्नुपर्ने छ मैले होइन, त्यो नै याद गरेँ आज बसेर हेर्दा पनि। तर ओभरअलमा अब हामीले ट्राई गरेको छौँ, मैले पनि एकदमै मेहनत गरेको थिएँ, त्यो मेहनत चाहिँ देखिन्छ कि भन्ने आशा छ, अडियन्सहरूले अब मन पराइदिनुहुन्छ होला होपफुली।
राजकुमारजी, अब यस फिल्मबाट हिरोको रूपमा डेब्यू गर्नुभएको छ, आफ्नै फिल्म हेर्दा कस्तो लाग्यो त पर्दामा?
हजुर, एकदम नै रमाइलो लाग्यो। इनफ्याक्ट यो चाहिँ हामीले थर्डचोटि चाहिँ हामीले हेऱ्यो हो। आजको एक्सपिरियन्स चाहिँ छुट्टै नै थियो होइन। अडियन्सहरूले पनि जति हामीले हेऱ्यो होइन, जति हामीले एक्सपिरियन्स अनुभव गऱ्यौँ, मलाई लाग्छ आजको अडियन्सले पनि धेरै मन परायो। मलाई चाहिँ एकदमै चित्त बुझ्यो। म एकदम नै धेरै खुसी छु। मैले एकदम नै चाहेको डेब्यू पाएँ। All thanks to Bhuwan ma'am, thank you so much ma'am. आज फेरि उहाँ मेरो गड मदर, मलाई नेपाली फिल्म इन्डस्ट्रीमा लाउने उहाँ नै हो। मेरो चाहिँ एकदम नै चित्त बुझ्यो आज। I am very happy.
राजा राजेन्द्रजी, अब तपाईँ हास्य कलाकार हुनुहुन्छ, अलिकति फरक भूमिका, हुन त हँसाउने प्रयास त्यसमा पनि छ, तर पत्रकारको भूमिका कस्तो लाग्यो?
हजुर
तपाईँ जुन व्यवसायमा आबद्ध हुनुहुन्छ फिल्ममा त्यही निर्वाह छ भूमिका, कस्तो लाग्यो?
हजुर हजुर। हेर्दाखेरि चाहिँ आफूलाई अलिकति सकस सकस महसुस पनि हुँदो रहेछ आफूले गरेको काममा, किनभने त्यो ठाउँमा मैले त्योभन्दा अझ राम्रो गर्न सक्थेँ भन्ने ठाउँहरू देखिँदो रहेछ हेर्दाखेरि। तर ओभरअलमा सिनेमा सिङ्गो एउटा होल हो, अर्ग्यानिक होल हो, त्यसमा छुट्टा छुट्टै पार्टहरू जोडिन्छ। म आफ्नो पार्ट हटाएर अरू हेर्दाखेरि चाहिँ मलाई एकदम आनन्द आयो सिनेमामा। मैले जे काम गरेँ त्यो विषयमा म आफूलाई चाहिँ त्योभन्दा अझ राम्रो गर्नु पर्थ्यो, गर्न सकिन्थ्यो भन्ने महसुस हुँदो रहेछ। तर जति अरूजनाले गर्नुभएको छ असाध्यै खुसी लागेको छ। म व्यक्तिगत रूपमा मलाई चाहिँ सिनेमा हेर्दाखेरि आनन्द आयो।
कलाकारहरू एकैछिन रहनु होला, म विकास बोर्डको अध्यक्ष केशव भट्टराईजी हुनुहुन्छ, उहाँको प्रतिक्रिया केही लिन्छु। दाइ, फिल्म कस्तो लाग्यो साइनो?
राम्रो।
तपाईँ आफै पनि फिल्म मेकर हुनुहुन्छ, कलाकार हुनुहुन्छ, यो चाहिँ फिल्म अर्ग्यानिक भनिएको छ, भुवन थापाज्यूले पनि त्यही भन्नुभयो, के लाग्यो अर्ग्यानिकै हो?
होइन, यत्तिको राम्रो सब्जेक्ट अहिलेको यो एकदमै ज्वलन्त। मेन त दुईवटा कुरो यसको मलाई मन पर्यो। एउटा सहरमा पढेको केटो गाउँमा गएर जुन कृषि एउटा क्रान्ति ल्याउँछु भनेर लागेको छ होइन, र अर्को गाउँमा आफू एउटा मिडल क्लासमा हुर्केको केटी आफ्नो बाउको ऋणको लागि एउटा जुन स्वाभिमानमा बाँच्नको लागि विदेश जाँदाखेरि जुन एउटा चङ्गुलमा फसेर ऊ निस्किन सफल भएको छ। यो एक त सब्जेक्ट नै आफूमा राम्रो छ, त्यहाँमाथि मलाई खुसी लाग्यो चलचित्र इन्डस्ट्रीले एउटा अर्को नायक, राम्रो नायक पनि पायो। समग्र कलाकारको acting, direction point of view, यसको सिनेमाटोग्राफी, विशेष गरी मलाई लास्टको यसको गीत एउटा जुन यो साइनो टाइटलमा बनेको गीत छ, यसको कन्सेप्ट जुन कन्सेप्टमा भिजुअलाइज गरेको छ एकदमै मन पर्यो। समग्रमा यसलाई एउटा नेपाली चलचित्र उद्योगको अर्ग्यानिक मुभी भनेर भन्न सकिन्छ।
यो श्रेणीको चलचित्रले दर्शकसँग साइनो गाँच्न कतिको सक्ला सर?
दर्शक भगवान् हुन्, अब सबैले सिनेमा राम्रो बनाउने हो। मलाई लाग्छ एकपल्ट हलमा भित्र छिरेको दर्शक फर्केर गएपछि डेफिनेटली यो सिनेमाको लागि आफ्नो सर्कललाई हलसम्म पुर्याउने काम चाहिँ दर्शकहरूले गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
अब रमेश सरको केही राय बुझौँ। तपाईँ निर्देशक हुनुहुन्छ, समग्र क्याप्टेनकै हातमा हुन्छ भनिन्छ फिल्म, कतिको लयबद्ध रूपमा लान सके भन्ने लाग्छ?
यति भन्दै म यसो साइड लाग्नु। हो।
सुरुदेखि अन्तिमसम्म दर्शक बसेर हेर्नुभयो, लयबद्ध रूपमा फिल्मलाई कतिको अगाडि बढाउन सकेको महसुस भयो?
होइन, यो त यहाँहरूले पनि मुभी हेर्नुभयो, यहाँहरूको पोइन्ट अफ भ्यूबाट पनि एउटा खालको आकलन त आउला नै। हामीले 1.5-2 वर्ष मिहिनेत गरेका थियौँ। मैले स्क्रिप्ट राइटरलाई नै खोजिरहेको थिएँ। मलाई चाहिँ हामी जुन उद्देश्यमा थियौँ त्यहाँ लगभग लगभग सफल भयौँ जस्तो लाग्छ सर। 100% त म भन्दिनँ, काहीँ कतै कमी कमजोरी त अहिले हेर्दै गर्दा देखियो, र पनि हामीले जस्तो विषयवस्तु उठान गरेका थियौँ, जस्तो प्रस्तुति दिन्छु भनेको थियौँ, लगभग लगभग हामी त्यहाँ पुगेका छौँ जस्तो लाग्यो।
तपाईँले पनि साइनो युवा अवस्थामा यही प्रकारको साइनो जुन देखिएको छ फिल्ममा, त्यस्तो रह्यो तपाईँको पनि? हुन त हरेक मान्छेको जर्नीमा विभिन्न व्यक्तिसँग साइनो गाँसिन्छ भन्छन्, निर्देशक साहब केही त्यस्तो भयो?
अलिअलि त्यो बाटो म पनि गुज्रेँ हुँ।
सर अब हजुर अब चलचित्रमा नेगेटिभ क्यारेक्टरमा हुनुहुन्छ, त्यसो त तपाईँ थिएटरबाट आएको आर्टिस्ट राम्रो गर्नुहुन्छ, तपाईँले योभन्दा अगाडि गरेको मुभी पनि मैले हेरेको छु। समग्र मुभी हेर्दै गर्दा चाहिँ आफूलाई कस्तो लाग्यो यहाँलाई?
मलाई त रमाइलो लाग्यो। आफ्नो काम हेर्दा चाहिँ अलिकति अब नरमाइलो लाग्छ आफ्नो काम चाहिँ। भुवन चाहिँ नि अब अलिक चित्त बुझ्नु दिएन कि त्यस्तो हुन्छ। जस मलाई ओभरअल हेर्दाखेरि मुभी राम्रो लाग्यो।
तपाईँलाई थाहा छ यो तामाङ समुदायमा हुने जुन सम्बन्धको त्यो कुरा छ नि, फुपूको छोरी अथवा मामाको छोरीलाई त्यो साइनो गाँस्ने भन्ने, त्यो कतिको थाहा छ यहाँलाई, कतिको अवगत?
मलाई अलिअलि थाहा छ, म हुर्किएको नै तामाङ गाउँमा हो। जस धेरै कुरा थाहा नभए पनि जस थोडा बहुत थाहा छ मलाई।
तर नेगेटिभ क्यारेक्टर गरे पनि नोटिस भइन्छ, यसमा कस्तो लाग्छ? अलिकति हेर्ने नजरिया चाहिँ अलिक फरक हुन्छ नि।
फिल्म हेर्न त्यति अवसर पाइँदैन, फिल्म हेर्न मन चाहिँ लाग्छ तर त्यति अवसर पाइँदैन। आज भुवन दिदीले एकदम विशेष आग्रह गर्नुभयो। अब मैले अत्यन्त आदर गरेको नेपाली सिनेमा जगतको एउटा स्थापित नाम उहाँले भनेपछि वास्तवमा म नआइकन रहन सकिनँ। आज यो हेरेँ, मैले त्यति मन हुँदाहुँदै पनि हेर्न पाइरहेको छैन।
हजुर हजुर
हजुरलाई कस्तो लाग्यो फिल्म चाहिँ?
एउटा सामाजिक समस्यामा केन्द्रित भएर यो फिल्म आएको छ, त्यस हिसाबले राम्रो छ। तर म के भन्न चाहन्छु भने समाजमा देखा परेका अरू विविध खाले समस्याहरूलाई केन्द्रित गरेर बनाइनुपर्छ। कलाको पक्ष अत्यन्त राम्रो छ, विषयवस्तुहरू पनि अझै गहन विषयवस्तुहरू खोज्नुपर्छ। भुवन दिदीहरूले कोसिस गर्नुहोस्, म चाहिँ शुभकामना पनि भन्न चाहन्छु।
हजुरलाई मेरो एउटा प्रश्न, फिल्मभित्र उठान गरिएको यो वैदेशिक रोजगारीको समस्या, त्यसमा पनि नारीहरू चाहिँ अत्याधिक फस्ने गरेको जुन अहिले देख्न पनि सकिन्छ र उद्धारका लागि पहल कदमी पनि नेपाल सरकारतर्फबाट भइरहेको छ, तर त्यसलाई रोक्नका लागि चाहिँ के गर्न सकिएला? यो चाहिँ एउटा ज्वलन्त उदाहरण फिल्मभित्र केन्द्रित छ।
तपाईँले भन्नुभयो रोक्न कोसिस पनि हुँदैछ भनेर। यो कोसिस कानुनमा रहेका ल्याप्सेसहरूलाई करेक्सन गर्नुपर्छ, संरचनामा भएका केही ल्याप्सेसहरूलाई करेक्सन गर्नुपर्छ र त्यसको मोनिटरिङको सिस्टमलाई अलि स्ट्रङ बनाइनुपर्छ र दण्डका कामहरू पनि, दण्डका विषयहरूलाई पनि अलि प्रभावकारी ढङ्गले लागू गरिनुपर्छ। त्यसकारणले यो वैदेशिक रोजगारको विषय जुन त्यसलाई विकृतिहरू समस्याहरू देखा परेछन् त्यसरी हल गर्नुपर्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा देशभित्रै रोजगारी सिर्जना गर्ने, देशभित्रै काम गर्न चाहने युवाहरूले काम पाउने स्थिति चाहिँ सिर्जना गर्नुपर्छ।
उपप्रधानमन्त्रीले यो फिल्मभित्र देखाइएको अनलाइनको जुन प्रसङ्ग छ त्यसमा चाहिँ अहिले बक्रेल्ती अनलाइनहरू पनि आइरहेका छन्, त्यसले कसैको चरित्र हत्या पनि गरेको छ भने सरकारलाई सूचना दिन पनि एकदमै महत्त्वपूर्ण सहयोगी भूमिका खेलेको छ। यस्ता अनलाइनहरूलाई चाहिँ नियन्त्रणका लागि राज्यको तर्फबाट केही गर्न सकिएला?
म नियन्त्रण भन्ने शब्द प्रयोग गर्न चाहन्न, विसङ्गत भएका कुराहरूलाई नियमन गर्नुपर्छ कानुनसम्मत ढङ्गले।
नियमन? हजुर,
हस्, यति नै है।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँ नै हो
यति बेला चलचित्र विकास बोर्डको अध्यक्ष केशव भट्टराई हुनुहुन्छ। केशव सर,
ल ल ल, अब जाउँदै।
भुवन म्याम, अब अहिले लगानीको कुरा आउँदाखेरि यो कतिको सुरक्षित रहला भन्ने पनि हुन्छ। तपाईँ निर्माणमा आउनु भएको छ, यत्रो लामो समय अभिनयमा बिताउनु भयो, निर्माणमा आउँदाखेरि साइनोले सुरक्षित गर्ने लगानीको सम्भावनाको आधारहरू कति देख्नु भएको?
ठिक छ, म पनि।
अब लगानीकै कुरा गर्नुहुन्छ भने हुन त अब पैसा खर्च गरेपछि पैसा आओस् भन्ने सबैको आशा हुन्छ। मेरो विचारले आउँछ जस्तो लाग्छ। केही गरेर नआए पनि मलाई अलिकति खुसी नै छु कि मैले एउटा राम्रो अर्ग्यानिक फिल्म बनाएँ भन्ने कुरा मलाई चाहिँ सेटिस्फाइड छ।
तपाईँले यो फिल्म हेर्दै गर्दा माइकल चन्दलाई कतिको मिस गर्नुभयो?
धेरै मिस गरेको छु, उहाँ हुनुहुन्छ तर मलाई बधाई दिएर पठाइसकेको छ आज।
ए हजुर, अनि यो साइनोको कुरामा नि म्याम, यस्तै प्रकारको साइनो तपाईँको जीवनमा पनि गाँसिएको थियो, मतलब त्रिकोणात्मक प्रेम कहिले कहिले कता पर्ने?
त्रिकोणा त होइन, दुईजना मात्रै हो, मेरो र बुढा मेरोसँग मात्रै।
हस्, thank you.
ओ Vishal Vishal Vishal.
मिथुनाजी, कुनै एकछिन
ए हुन्छ हुन्छ
लाइन बस्नु न।
अहिले अब फिल्मको चाहिँ मेन लिड एक्टर एक्ट्रेसबाटै नै बढी अपेक्षा गरिन्छ, हुन त सहायक कलाकारको अझ बढी महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर
मेन आर्टिस्टकै कारण दर्शक हलसम्म आउने एउटा वातावरण अहिले त्यो परिपाटी निर्माण भएको छ।
हजुर
समग्र तपाईँमै कथा केन्द्रित छ कि दर्शक तान्नका लागि यो मुभी अब प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो एउटा अर्ग्यानिक मुभी, भुवन म्यामले भनिसक्नुभयो, उहाँले पनि त्यत्रो वर्ष होइन अभिनयमा बिताएको अनुभवका आधारमा बनाउनु भएको छ।
हजुर हुन्छ।
दर्शकलाई यो प्रकारको मुभी मन पर्ला र यो चाहिँ अलिकति हेरिआएकै कुरा, नयाँ टेस्ट यसमा केही छ र भन्ने कुरामा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अवश्य पनि मनपर्छ जस्तो लाग्छ, किनकि कस्तो हुन्छ भने
जय साइनो।
जय साइनो।
इभन फेसनदेखि लिएर सबै कुरा नै एउटा सर्कल जस्तो हुन्छ होइन, रोटेसन जस्तो हुने गर्छ।
हिरो अगाडि आउनु।
हामी एउटा कुरा युज टु भइरहेको हुन्छ अनि त्यसमा अलिकति फेरि हामीलाई नयाँ टेस्ट जस्तो चाहिन्छ, तर नयाँ टेस्ट भन्नाले कम्प्लिटली नयाँ भन्दा पनि फेरि त्यो पहिला देखिरहेको कुराहरू नै आइरहेको हुन्छ।
सधैँ अगाडि दिएको छ अलिकति
सो यो पनि अवश्य मनपर्छ जस्तो लाग्छ। धेरै अडियन्सहरू हुनुहुन्छ, स्पेसली गाउँघरतिर धेरैजना हुनुहुन्छ जसलाई यस्तो चलचित्रहरू पहिला हेरिराख्नु भएको अहिले मिस भइरहेको छ जस्तो लाग्छ। अनि यङ्स्टर्सहरूलाई पनि हाम्रो समाजमा चाहिँ यो घटिराख्ने घटनालाई पनि एउटा जुन उठाइएको छ, यस्तो चाहिँ हुन्थ्यो है भनेर या अझै पनि हुन्छ है भनेर एउटा मेसेज जस्तो पनि जान्छ जस्तो लाग्छ। सो मनपर्छ।
यति बेला हामी समक्ष ब्लकबस्टर हिट फिल्मकी निर्देशक कलाकार दीपाश्री निरौला हुनुहुन्छ, दिललाई स्वागत छ।
Thank you.
अब फिल्म हेर्नुभयो, कस्तो लाग्यो? आज अनेस्ट भएर भनिदिनु न, अहिले यो प्रिमियर अथवा विशेष सोमा जाँदाखेरि चाहिँ ठिकै छ भन्ने एउटा त्यो बोर्डलाई चाहिँ बढी युज गरिन्छ, तर मनदेखि भनिदिनुहोस्, राम्रो छ भने राम्रो, नराम्रो छ भने नराम्रो, प्लिज।
होइन, म त अनेस्ट बोलेरै धेरैवटा कुरामा कन्ट्रोभर्सीमा पनि फसिसकेको छु। त्यस कारणले गर्दा अनेस्ट बोल्नेमै पर्छु, बरु प्राण जाओस् वचन नजाओस् भने जस्तै। र मलाई के लाग्यो भने चलचित्र क्षेत्रको 53 वर्षे जुन यात्रा छ, त्यो यात्रालाई चाहिँ जुन साइनो कस्नु भएको छ नि उहाँले, भुवन दिजूलाई चाहिँ म एकदमै के भन्छ त्यसलाई यति धेरै एप्रिसिएट गर्छु कि नेपाली चलचित्रमै रहेर अहिलेसम्म 53 वर्षपछि फिल्म निकाल्नु भएको छ साइनो। त्यो पनि साइनो कस्तो हुनुपर्छ, अपरिपक्व या परिपक्व, त्यो खालको साइनो चाहिँ यसमा प्रस्तुत गर्नुभएको छ। रमेशजीले पनि राम्रो काम गर्नुभएको छ। मिरुनालाई लाग्दैन ऊ नयाँ हो, लाग्दैन, एकदम राम्रो गरेको छ मिरुनाले। र निताको त अब कुरै नगरौँ। अनि हाम्रो राजकुमार उहाँले पनि राम्रो गर्नुभएको छ। अनि उहाँलाई सबैजनालाई चाहिँ म के भन्छु भने चलचित्र क्षेत्रमा त अब इन्ट्री गर्नुभयो, तर अब कसरी चाहिँ टिकेर राम्रो राम्रो चलचित्र दिने चाहिँ त्यो चाहिँ सोच्नुहोस् है, किनभने एउटा फिल्म त जसले पनि खेल्छ। त्यस कारणले गर्दा दिजूले अनवरत रूपमा यात्रा गरेर यो ठाउँमा पुग्नु भएको छ। यो साइनोलाई चाहिँ मलाई लाग्छ हेरुन्जेल चलचित्र एकदमै मजा लागेको छ। त्यस कारणले गर्दाखेरि पनि सबैले यो चलचित्र चाहिँ रुचाउनुहुन्छ जस्तो लाग्छ मलाई।
5 दशक चलचित्र क्षेत्रमा व्यतीत गरेको व्यक्तिले निर्माण गर्नुभएको छ, उहाँलाई के भन्नुहुन्छ? उहाँले त्यत्रो वर्ष अभिनयमा बिताउनु भयो, अहिले आफैले निर्माण गर्नुभएको
म सेल्युट गर्छु उहाँलाई।
छ। र डेब्यू निर्देशकलाई के टिप्स दिन चाहनुहुन्छ? तपाईँ ब्लकबस्टर हिट फिल्मको निर्देशक हुनुहुन्छ।
होइन, डेब्यू नभइकन यो धेरैवटा चलचित्र बनाइँदैन। नयाँ नयाँ भए पनि पुरानो भए पनि फिल्ममा नयाँ गरिस् तैँले भनेर बिचरा भनेर हेर्न आउँदैन कसैले पनि फिल्म, होइन? फिल्म चाहिँ फिल्म राम्रै बनेर फिल्म हेर्न आउनुपर्छ। त्यस कारणले गर्दा उहाँले गर्नुभएको काम राम्रो छ।
दिललाई एउटा प्रश्न, यो साइनो तपाईँ कहिले गाँस्नुहुन्छ त? फिल्म पनि हेर्छ होइन, यो चाहिँ धेरैको प्रश्न दोहोरिन्छ पनि, आज भनिदिनु न, यो रिलेटेड छ कि त्यही भएर।
मङ्सिरमा म भन्दिनँ।
हस्, thank you so much.
हस्, thank you, thank you ल।
र यति बेला कलाकार श्याम राई हुनुहुन्छ। श्याम सर अगाडि आइदिनुहोस् प्लिज। लामो समयदेखि कलाकारितामा हुनुहुन्छ श्याम राई। तपाईँ यो तामाङको एउटा भेषमा देखिनुभयो अथवा लवजमा देखिनुभयो, हुन त तपाईँ राई हुनुहुन्छ, कतिको यो लवजमा गाह्रो पर्यो किनकि तामाङ टोन निकाल्नु थियो?
यस्तो हुन्छ अब खास गाह्रो
यो साइनो भुवन चन्द दिदीले जो बनाउनु भएको छ अत्यन्तै राम्रो बनाउनु भएको छ। मायाको साइनो अत्यन्तै मजबुत हुन्छ, रगतको साइनो भन्दा पनि मनको मुटुको साइनो अझ प्रगाढ हुन्छ भन्ने कुरा प्रुभ गर्न खोजिएको छ। सुन्दर लाग्यो। म सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अत्यन्त उत्कृष्ट मुभी बनेको छ। धन्यवाद डाइरेक्टरलाई।
हस् हस्, thank you.
Thank you.
Director साहब तामाङ उहाँ थापा, तर उहाँ तामाङ भने पनि हुन्छ, उहाँ तामाङ सम्बन्धी यति जानकारी रहेछ उहाँलाई जन्मदेखि मरणसम्मको। अनि उहाँले यस्तो हुन्छ यस्तो हुन्छ यसरी बोल्ने भन्ने उहाँले धेरै गर्नुभयो, त्यो अनुसार हामीले अगाडि बढ्यौँ।
दर्शकलाई के भन्न चाहनुहुन्छ? तपाईँ लामो समयदेखि फिल्म क्षेत्रमै हुनुहुन्छ, धेरै फिल्म खेलिरहनु भएको छ, अहिले साइनो आएको छ।
यस्तो छ यो चलचित्र दर्शक वृन्दले भन्नुपर्दाखेरि आफ्नै वरिपरिको कहानी हो।
आफ्नै गाउँघरको तपाईँ यसो लाग्छ कि कुनै काल्पनिक कथानक, कुनै एकदम फ्यान्टासी भएको हेरिरहेको जस्तो लाग्दैन। आफ्नै जुन वरिपरि भएको घटनाक्रमहरूलाई तपाईँले हेरिरहेको जस्तो, अनुभव गरिरहेको जस्तो महसुस गर्नुहुनेछ।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
अब भुवन म्याम र सबैजना कलाकारलाई सामूहिक फोटो सेसनको लागि बस्न आग्रह गर्छु।
ए।
फिल्म अब तपाईँ आफैले यो भिलेनको क्यारेक्टर निर्वाह गर्नुभएको छ, समग्र फिल्म हेर्दा आफूलाई चाहिँ कस्तो लाग्यो?
सुरुबाट हेर्दाखेरि मलाई कस्तो लाग्यो भन्दाखेरि एउटा यो चाहिँ अलिकति अलग प्रकारको टेस्ट चाहिँ फिल भयो मलाई चाहिँ। यो अहिले जुन मुभी जना मुभी बनिरहेको छ नि, त्यसमा अलिकति हटेर के देखाउनु खोजेको जस्तो भयो। फुल इन्टायर मुभीमा चाहिँ।